प्राण हो सङ्गीत, समाज हो सङ्गीत, निश्चल हृदयको आवाज हो सङ्गीत। नमस्कार, नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम सङ्गीत तरङ्गको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। म अनिता चलाउने। कार्यक्रम सङ्गीत तरङ्गमा हामीले नेपाली साङ्गीतिक क्षेत्रका ख्यातिप्राप्त कलाकारहरूलाई नजिकबाट चिन्ने बुझ्ने तपाईँहरू समक्ष निरन्तर ल्याउने प्रयास गर्छौँ। त्यसै अन्तर्गत आजको कार्यक्रममा हुनुहुन्छ लोकप्रिय गायक, सङ्गीतकार, एरेन्जर योगेश काजी।
हेलो, मलाई मिस कल हान्ने who are you? Hello, म तिम्रो भाइको भिनाजु। Hello, you silly bad boy, where are you? Hello, म तिम्रै मनमुटुभित्र छु, मलाई मेसेन्जरमा हैरान पार्छ भाइबरमा नि हैरान।
अहिलेका युवा पुस्तामाझ रुचाइएका गायक, सङ्गीतकार, एरेन्जर हुन् योगेश काजी।
झुक्दैन शिर बिज्दैन तिर, निडर छ मेरो यो मन। आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग आफ्नै छ मेरो चलन।
बुबा पर्वे चुनारा, आमा जयमाया चुनाराको कोखबाट विक्रम सम्वत 2040 फागुन 13 गते बागलुङ जिल्लाको बलेवामा योगेश काजीको जन्म भएको हो।
आगो पानी आँधी हुरी बाधा छैन केही। हुमा नाइके, हुमा नाइके, हुमा नाइके,
सानैदेखि गीत सङ्गीतप्रतिको रुचिले गर्दा गाउँघरमा हुने विभिन्न मेला महोत्सवमा भाग लिँदै गीत गाउँदै सुरु भयो योगेश काजीको सङ्गीततर्फको यात्रा।
हुमा नाइके। कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो।
2063 सालमा पहिलो गीत रेकर्ड गराएर साङ्गीतिक क्षेत्रमा प्रवेश गर्नुभएका योगेश काजीको साङ्गीतिक यात्राले 15 वर्ष बिताइसकेको छ। आजका दिनसम्म पनि उहाँको यात्रा निरन्तर छ। स्वागत छ यहाँलाई कार्यक्रम सङ्गीत तरङ्गमा।
नमस्कार, thank you.
आराम हुनुहुन्छ?
एकदम आराम छ।
पछिल्लो समय यहाँको दैनिकी कसरी बिताइरहनु भएको छ, केमा व्यस्त हुनुहुन्छ?
अहिले अब रिसेन्टली भन्ने हो भने दर्कादरी भन्ने देउडा सङ्ग गरिरहेको छु। जस मुभीको सङहरू, आधुनिक गीतहरू, पप गीतहरू, हिपहप गीतहरू भर्खरै बजारमा जय शम्भु पनि ल्याएको थिएँ।
2063 सालदेखि नेपाली कलाकारिता क्षेत्रमा निरन्तर क्रियाशील रहँदै आउनुभएको छ। फर्केर हेर्दा आफ्नो साङ्गीतिक यात्रालाई कसरी सम्झिनुहुन्छ?
कसरी भन्दा पनि एकदमै दुःख भोगेर आइयो। स्ट्रगल धेरै धेरै नै भयो। त्यति बेलाको स्ट्रगल how to survive थियो, अब अहिलेको स्ट्रगल how to एजमनेस, मतलब त्यहाँनिर चाहिँ अब कसरी टिकिराख्ने, ब्यालेन्समा कसरी जाने भन्ने त्यहाँ पनि स्ट्रगल नै छ। फर्केर हेर्दा अब केही सहज चाहिँ भएको छ। मेहनत गरेपछि सहज हुने रहेछ, मेहनत गर्नै पर्छ र मेहनत गऱ्यो भने समय पनि आउँछ नै, ढिलो चाँडोको कुरा मात्रै हो।
100भन्दा बढी गीतहरू यहाँले गाइसक्नु भएको छ, तर दर्शकहरूले चाहिँ अझै बढी केही सङ्गीतकर्मीहरूले अझै तपाईँका गीतहरूमा एरेन्ज का विषयमा चाहिँ अझै बढी तपाईँले काम पाइरहेको जस्तो हामीलाई महसुस पनि हुन्छ। कसरी हेरिरहनु भएको छ यो कुरालाई चाहिँ?
अब यस्तो छ, मैले खासमा सिङ्गर नै बन्न आएको हो, तर के भयो भन्दाखेरि अब मलाई बिस्तारै अब टेक्निकल फिल्डतिर, म गाउँबाट आएको, अब यहाँ मलाई बस्नको लागि मैले आफै आफ्नो लागि आफै सबै कुरा तयार पार्नु पर्थ्यो, इभन भाडादेखि लिएर त्यसबाहेक पनि मेरो फ्यामिलीलाई हेर्नु पर्थ्यो मैले अझै सुरुको स्ट्रगल फेजदेखि नै होइन। अनि ती कुराहरू थिए। अनि अब गीतै गाएर, गीत गाएँ पनि मैले रेस्टुरेन्टमा पनि गीत गाएँ मैले, पोखरामा ओपन हाउस भन्ने गजल साँझ थियो, त्यहाँ चाहिँ मैले लगभग 5-6 वर्ष गीत गाएँ। त गीतै गाएर पनि पालियो भनौँ न आफूलाई। तर प्रोफेसनल्ली गीत गाउनको लागि जब काठमाडौँ आइयो, काठमाडौँ आएपछि चाहिँ अब अरू जब गऱ्यो भने या अरू केही व्यवसाय गऱ्यो भने, या व्यवसाय गर्नु पनि टन्न पैसा चाहिने, फेरि आफूलाई आइडिया पनि छैन र मेरै फिल्डको जहाँबाट म टाढा पनि हुन नपरोस्, म्युजिकमै भइराखौँ र गाउन पनि पाऊँ भनेर म चाहिँ टेक्निकल फिल्ड रोजेको। म रेकर्डिङबाट सुरु गरेको। मैले प्राइम रेकर्डिङ स्टुडियो हाम्रो राजीव शाह उहाँले चाहिँ गर्नुभएको थियो यहीँ पुतली सडकमा। अनि त्यहाँ चाहिँ मैले 3-4 वर्ष रेकर्डिङको काम पनि गरेँ र प्लस फेरि त्यसको सँगसँगै मैले आफ्नो सानो अफिस राखेर त्यहाँ फेरि एरेन्जमेन्ट पनि मैले सुरु गरेँ। त्यसले गर्दा मलाई के भयो भने एरेन्ज गर्दै गर्दाखेरि क्यास पनि आउने भयो, मलाई सर्भाइभ भयो। अनि एरेन्जमै हुनु भनेको त लगभग सङ्गीतमै हुनु भनेको गाउन त अब यी बिस्तारै मन लागेको बेलामा गाइन्छ,
सायद आफू सर्भाइभ हुनका लागि तपाईँले अन्य जुन रेकर्डिङको कुरामा रेकर्डिस्ट पनि बन्नुभयो एरेन्जको हिसाबमा, र तपाईँ त्योभन्दा माथि पनि अझ तपाईँको यति मिठो स्वर छ, अलिकति गायकको हिसाबमा चाहिँ अझै दर्शकहरूमा त्यो किसिमले अलिकति तपाईँ हाइटमै भएको हो कि?
एरेन्ज गरियो। हाइट भन्दा पनि नदेखिएकै हो, छोपिएकै हो।
त्यो पनि यस्तो होला, अब मैले चाहिँ मलाई अब एरेन्जमेन्टमा अलि राम्रो भयो, सबैजनाले मन पार्नुभयो, गायकी पनि मन पार्नुहुन्छ, तर अब कहीँ न कहीँ के लाग्छ भने अब सरस्वती माताले मलाई चाहिँ एरेन्जमेन्टमै मात्रै तेरो यो पार्ट चाहिँ ठिक छ, त टेक्निकल्ली तैँले गर्नुपर्छ भनेर भन्नुभएको कि जस्तो पनि लाग्छ। थुप्रै गीतहरू पनि निकालेको छु, गाएको छु, कति गीतहरू हिट पनि छन् र पनि म कहाँ छु भन्ने टाइपको हुन्छ। फेरि म एकदमै चर्चित हुनुपर्छ, म एकदमै फेसमा आउनुपर्छ, मलाई सबले चिन्नुपर्छ भन्ने हिसाबले लागिनँ कि पछिल्लो समय। सुरुमा त्यस्तो थियो, जुन बेला गर्नुपर्ने त्यो बेलामा फेरि राम्रो प्रडक्सन गर्नुपर्छ। अहिले त क्रिएसनमा यति मजा आउँछ कि कसैले मैले क्रिएसन गरेको गीत गाइदिँदाखेरि हैन कस्तो खुसी लाग्छ क्या।
तिम्रो लागि मर्न नि तयार, वर्ल्ड वार नै गर्न नि तयार, हुँदा हुँदै नि हेप्ने मलाई हेप्ने, ए हुँदा हुँदै नि हेप्ने मलाई हेप्ने, मैले माया गरेको देख्दैन देख्ने, हेप्ने मलाई हेप्ने, मैले माया गरेको देख्दैन देख्ने, हेप्ने मलाई हेप्ने।
अलिअलि शङ्का लाग्यो फेसबुकको पासवर्ड माग्यो, अलिअलि शङ्का लाग्यो फेसबुकको पासवर्ड माग्यो, किन नदिने मैले माया गरेको देख्दैन देख्ने, हेप्ने मलाई हेप्ने, मैले माया गरेको देख्दैन देख्ने, हेप्ने मलाई हेप्ने। भन्ने बेला आधा मुटु आधा मन हौ भन्ने, कलेजीकै टुक्रा अनि तिमी धन हौ भन्ने।
तिम्रो लागि कुदिरहेको छु समयभन्दा पहिले, रिस गाली जे दिए नि पचाइरहेको छु मैले। तिम्रो लागि तोड्न नि तयार, आकाश धरती जोड्न नि तयार, हुँदा हुँदै नि हेप्ने मलाई हेप्ने, ए हुँदा हुँदै नि।
बागलुङको बल्याउमा यहाँको जन्म भयो। गीत सङ्गीतमा लाग्ने सोच चाहिँ कसरी बनाउनु भयो?
म त अब एक हिसाबले भन्ने भने आमाको पेटबाटै नाच्दै गाउँदै आएको मान्छे हो, किनभने गाउँमा हाम्रो माहौल भजन मण्डली, मादल डम्फु बजाउने सुरुदेखि नै त्यस्तो थियो। अनि बुवालाई पनि अलिकति यो सालैजोहरू, काठे भाका, ठाडो भाकाहरू गाउने, त्यो बुवामा पनि केही न केही चिज थियो। सेतो कछाड लाएर मजाले नाच्नुहुन्थ्यो, नाच्नमा फेमस हुनुहुन्थ्यो होइन। त्यसले गर्दा अब सानैदेखि नै त्यसपछि रक्तिमतिर लागेँ म, गाउँको सांस्कृतिक सङ्गठनहरूतिर लागेँ, रेडियोतिर लागेँ। त्यो गर्दाखेरि जहिले पनि म्युजिकल माहौल नै भयो। रेडियोमा पनि खास भन्दाखेरि एफएम हो, तर म भित्र चाहिँ के गर्थेँ, विज्ञापनहरू बनाउने, म्युजिकहरू जोड्ने, बोल्ने, त्यो वैज्ञापनिक शैलीमा बोल्ने, त्यस्तो प्र्याक्टिस हुन्थ्यो।
यहाँलाई सम्झना छ यहाँको स्वरमा रेकर्ड भएको पहिलो गीत कुन थियो?
61 सालमा एउटा याद आउँछ भन्ने गीत गरेको थिएँ पोखरामा, निश्चल कुमार श्री भन्ने। त्यो अहिले त लगभग मेलोडी पनि बिर्से जस्तो भएको छ, याद आउँछ भन्ने मात्रै मलाई। जस पहिलोचोटि पोखरामा रेकर्ड गरेको थिएँ।
यहाँलाई चिनाउन सफल भएको तपाईँको जीवनको टर्निङ पोइन्ट गीत चाहिँ कुन थियो?
नाइके नै हो, नाइके नै हो, नाइके चलचित्रको टाइटल सङ नै हो। जहिले पनि त्यही, मेरो आमासँग पनि हो। त्यो बाहेक अरू धेरै त्यो धेरै फेमस गीतहरू पनि छैनन् मेरो।
नाइके गीत, जुन गीत धेरै दर्शकहरूले चाहिँ मन पराइदिनु भयो, सोही गीत पनि हाम्रो दर्शकहरूको लागि गाएर सुनाइदिनुहोस् न।
झुक्दैन शिर बिच्दैन तिर, निडर छ मेरो यो मन। झुक्दैन शिर बिच्दैन तिर, निडर छ मेरो यो मन। आफ्नै छ रङ्ग आफ्नै छ ढङ्ग, आफ्नै छ मेरो चलन। आगो पानी आँधी हुरी बाधा छैन केही, हुमा नाइके, हुमा नाइके, हुमा नाइके, हुमा नाइके।
भनेर राम्रो स्वर बनाउनको लागि चाहिँ के चाहिने रहेछ, कतिको साधना गर्नुपर्छ?
सबैभन्दा ठुलो कुरो त अनुशासन नै हो है। सिङ्गिङमा डिसिप्लिन भन्छ, गायकीय अनुशासन भनेर अहिले पनि ल्याउनुहुन्छ अलि सङ्गीतको दिग्गजहरूले। सुताई, खानपान, बोलाइ, विचार, अनि कुनै पनि गीतलाई सुन्ने तरिका, त्यसलाई डिसिप्लिन अन्तर्गत कति बजे सुत्ने होइन, के खाने कस्तो कुरा नखाने भन्ने पनि हुँदो रहेछ, यो डिसिप्लिनमा पर्दो रहेछ। तर म सबैभन्दा मलाई ठुलो के लाग्छ भने नेचुरल्ली हुनुपर्छ। नेचर वाइज पनि कतिपय प्रकृति प्रदत्त भन्ने कुरा जुन छ नि त्यो हुनैपर्छ। त्यो नभएसम्म जबरजस्ती गऱ्यो भने केही समयलाई हुन्छ भन्ने
2063 सालदेखि तपाईँ निरन्तर साङ्गीतिक क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ। साङ्गीतिक क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउनको लागि सहज त पक्कै छैन, होइन?
कति पनि छैन।
ती त्यस्ता दुःख लाग्ने दिनहरू छन् जुन सम्झन लायक
धेरै छन् अब त्यस्ता दिनहरू। डमी गाएर डमीमा सुटिङ भइसकेर ठुल्ठुलो मुभीको सुटिङ भइसके पछाडि पनि पछि के के कुरा नमिलेर भोइस चेन्ज भएर पछि टेलिभिजनमा आउँदा ए अर्कै सिङ्गरको आयो भन्ने पनि भएको छन्। अब कतिपय प्रोजेक्टहरू गर्ने भनेर सबै तयारी गरिसकेपछि फेरि क्यान्सल भएर अर्को मान्छेसँग गएको कुराहरू पनि छन् होइन। अग्रिमेन्ट भएका मुभीहरू पछि थाहा नपाइकन अरूले कम्पोज गरेर बजारमा टिजरमा गीत आइसकेको पनि छन् होइन। धेरै छन् त्यस्तो। अब कति काम गरेर पैसै नदिएर अनि माग्नै छोडेका कुराहरू पनि छन्। अब यही काठमाडौँमा अब कुनै समय भनौँ न एक किसिमको एक्जिट नै नभएर क्या, अब एक्जिस्टेन्स नै नभएर फर्केर पोखरा गएका इतिहास पनि छन्। पोखरा गएर फेरि पोखराबाट पनि फेरि अझै जापानसम्म पुगेर जापानबाट पनि फर्केका इतिहास पनि छन् फेरि म्युजिककै लागि।
कुनै त्यस्तो परिस्थिति आयो तपाईँलाई जुन साङ्गीतिक क्षेत्रमा अब म छोड्छु है भन्ने खालको त्यस्तो तपाईँको सोच आयो कि आएन?
परिस्थितिले मलाई जहिले पनि छोड्न लगायो। मेरो परिस्थिति, मेरो पारिवारिक अवस्था अथवा मेरो जिम्मेवारी, धेरै ठुलो परिवारको मैले जिम्मेवारी वहन गर्नुपर्ने, त्यो सानैदेखि 15-16 वर्षदेखि नै मैले कमाउनु पर्ने अवस्था थियो कि, र कमाउँथेँ पनि म फेरि आर्ट वाइज नै कमाउँथेँ। मैले पेन्ट गर्थेँ, शुभ विवाहको ब्यानरहरू लेख्थेँ, त्यहाँदेखि नै मैले कमाउनु पर्थ्यो। अनि ती कुराहरूले गर्दाखेरि म्युजिकमा केही गर्न सक्दिनँ कि भनेर धेरै तितर बितर पनि भयो। कहिले इन्डिया जाने, कहिले के गर्ने, कहिले के गर्ने, कहिले स्कुल पढाउन जाने, कहिले फेरि इन्स्टिट्युटमा सङ्गीत सिकाउन जाने पनि भयो होइन। अब त्यो विभिन्न विभिन्न गर्दा गर्दै गर्दा गर्दै भएन, अब हुँदैन, नसकिने रहेछ भनेर जापान पनि पुगेँ। 4 महिना पनि टिक्न सकिनँ होइन, फर्केर यतै आएँ। जब जापानबाट फर्केर आएपछि अनि मलाई चाहिँ नाइके जब आयो त्यसपछि लगभग पछाडि फर्किनु परेको छैन। अनि विश्वास के भयो भने निरन्तर गऱ्यो र आफूलाई चाहिँ नि त्यो साधनामा राखिराख्यो भने, साधना गरिरह्यो भने कसैले पनि पछि फर्किनु पर्दैन, सबैको दिन आउँछ।
आजको सफलतामा चाहिँ यहाँ कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट त्यति धेरै त छैन म। मलाई हरेक दिन मैले कुनै नयाँ गाना सुनेँ भने मैले यो गाना किन बनाइनँ त्यस्तो मनपर्छ क्या मलाई। कसैको कम्पोज आफ्नो मात्रै होइन, अरूले गर्नुभएको, ओहो यो टाइपको ख्याल मेरो दिमागमा किन आएन भन्ने हुन्छ। सन्तुष्ट त हुँदैन, तर फाइनेन्सियल्ली अथवा एउटा चाहिँ अब के गर्ने होला भन्ने चाहिँ अवस्था छैन भनौँ न। के के गर्न सकिन्छ त भनेर नयाँ खोज त गर्नै पर्यो, त्यो त रोकिने कुरै भएन, त्यो त मरणोपरान्त हुने कुरा भयो। तर अब के गर्ने होला, कता जाने होला भनेर बाटो खोज्नु परेको छैन। एउटा बाटो बनाइएको छ, समातिएको छ, यसमा चाहिँ अब सबैको आशीर्वाद, सरस्वती माताको कृपाले अगाडि बढिएला।
अब 2063 सालदेखि तपाईँ साङ्गीतिक क्षेत्रमा हुनुहुन्छ, 2078 साल अब जान पनि लागिसकेको छ होइन?
जानै लागिसक्यो।
यो अन्तरालमा यहाँले त्यो बेलाको साङ्गीतिक क्षेत्रको माहौल पनि तपाईँले देख्न पाउनुभयो र अहिले डिजिटल प्रविधिको माहौललाई पनि देख्न पाइरहनु भएको छ। पछिल्लो समयको यो साङ्गीतिक क्षेत्रको परिवर्तनलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ, कसरी निहालिरहनु भएको छ?
एकदमै पछिल्लो पटक अब यी धेरै भास्ट कुरा छ यो सङ्गीतमा। पहिला अब एक्सेसहरू धेरै थिएनन्, कलाकारहरूलाई प्लेटफर्म थोरै पाउँथे होइन, कम्पनी धाउनु पर्थ्यो। म नै 3 वर्ष कम्पनीसँग पैसा पनि गाई बेचेर पैसा, भैँसी बेचेर पैसा लिएर कम्पनीलाई बुझाएर कम्पनीसँग दिनरात हात जोड्दै पछाडि पछाडि हिँडेर अझ कुट्छन् कि जस्तो पनि भएर होइन, अब बोल्ने ठाउँ पनि छैन, न्याय माग्नु पनि कहाँ जाने, सबै उनीहरूकै सर्वेसर्वा छ होइन, चलेकै कम्पनीले त्यस्तो गर्ने अवस्था थियो। तर अहिले चाहिँ त्यो छैन होइन। अहिले कलाकारले आफ्नै कम्पनी खडा गर्न सक्छन्, आफ्नै डिजिटल प्लेटफर्महरू छन् होइन, धेरै धेरै प्रकारका प्लेटफर्महरू पाइरहेछ अहिले। तर एउटा ठुलो विकृति के छ भन्दाखेरि जे पनि जस्तोले पनि सङ्गीतमा लाग्ने, कोही हिट भयो भनेर लाग्ने होइन, कोही कसैले नाम कमायो भनेर लाग्नेहरूको ताँती, पैसा हुँदैमा सबै कुरा हुन्छ भन्नेहरूको ताँती पनि बढाएको छ। अब यो सायद यो यस्तै नै होला।
चोखो माया बनायौ फिका खेल्यौ तिमीले, दोहोरो भूमिका पानी खोलीको, केही भर रहेनछ तिम्रो बोलीको, केही भर रहेनछ तिम्रो बोलीको, केही भर रहेनछ तिम्रो बोलीको।
पर्दा हात समाई घिसियौ तार्यौ खोली, लौरीलाई बिर्सियौ पानी खोलीको, केही भर रहेनछ तिम्रो बोलीको।
हालसम्म चाहिँ यहाँले कति जति गीतहरू रेकर्ड गराइसक्नुभयो?
अब ठ्याक्कै गनेको त छैन मैले, तर सालाखाला भन्नुपर्दा अब रेकर्डिङ त मेरो लगभग झन्डै होला 100 भन्दा बढी मेरो आफ्नै बगलमा रेकर्डिङ होला। कति गीत आएको छन्, कति आएको र गएको थाहा छैन होइन, कति आउने क्रममा छन्। अरेन्ज चाहिँ अलिक धेरै गरेँ जस्तो लाग्छ, लगभग 500को हाराहारीमा अरेन्ज गरेँ होला। कम्पोज पनि त्यही गायकी र कम्पोज लगभग बराबरै होला, 100को हाराहारीमा, धेरै गरेको छैन।
100 भन्दा बढी गीतहरू यहाँले गाइसक्नु भएको छ, तर पनि योगेश काजी भनेर अझै पनि दर्शकले त्यति धेरै चिनेको अवस्था छैन। कतिको दुःख लाग्छ यो कुरालाई?
त्यति दुःख लाग्दैन। पहिला पहिला चाहिँ एक हिसाबले मेरो एकदमै लोकप्रिय भएको गीत पनि छैन होइन। ठ्याक्कै औँलामै ल एकदमै लोकप्रिय गीत भनेर खोज्ने हो भने त्यो मैले दिनै सकेको छैन भनौँ न, त्यो आएको छैन। अब तर अब भ्युजको हिसाबले हेर्ने भने अब 3-4 करोड पुगेका गीत पनि छन्। अब गीत पनि हिट होला तर मान्छे चिन्नुहुन्न। अब यसमा के रहेछ भने मिडियासँग म एकदमै अलिक पर पनि रहने भएर होला, स्वभावले पनि होला, अलिक म मिडियासँग पनि नजाने, अनि पब्लिकमा प्रोग्राममा पनि धेरै नहिँड्ने, अनि कति ठाउँमा त मेरो गीतलाई मैले तपाईँ डिट्टो गाउनु हुँदो रहेछ भन्नुभएको छ। यो नाइके गीत मैले नारायणघाटमा गएर गाउँदाखेरि वान्स मोर भएर गाएँ, अनि तपाईँले कस्तो डिट्टो गाइदिनु भएको दाइ यार भनेर भनेको छ मलाई नाइके गाउँदाखेरि। त्यसपछि पनि अलिअलि भिडियोमा देखिनु पर्दो रहेछ भनेर भिडियो सिडियो पनि खेल्न थालेँ। अब पछिल्लो समय चाहिँ अलिक चिन्नुहुन्छ। अहिले चाहिँ ए योगेश काजी भने तपाईँ चाहिँ भन्छ, कहीँ कहीँ गयो भने त्यो नाम पनि धेरै आउनु थाल्यो नि त, मिडियामा पनि धेरै आउनु थाल्यो।
जे होस् पछिल्लो समय दर्शकहरूले
अब इन्डस्ट्रीमा सबैले चिन्नुहुन्छ। पहिला 2 वर्ष अगाडिसम्म इन्डस्ट्रीमा पनि धेरै चिन्नुहुन्थेन होइन, त्यो बिस्तारै हुँदैछ, यो स्लो हुने रहेछ।
500 भन्दा बढी गीतहरू यहाँले एरेन्ज पनि गरिसक्नु भएको छ। देशका लागि देशभक्ति गीतहरू तपाईँले एरेन्ज गर्नुभएको छ कि छैन?
छ, थुप्रै गरेको छु, देशभक्ति गीत गरेको छु। म आफै भूकम्पको बेलामा दैव हे भन्ने, कस्तो हुरी चल्यो भन्ने दैव हे भन्ने, त्यो पनि देशलाई सम्झेर देशको एउटा त्यो प्राकृतिक प्रकोपमा परेको बेला गरेको गीत थियो।
देशका लागि बनेको गीत चाहिँ हाम्रो दर्शकहरूको लागि अलिकति गाएर सुनाइदिनुहोस् न।
कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ, मलाई जिउँदै मार्यौ। कस्तो हुरी चल्यो आज फुल झरेर विष भो, दैव कति भो निष्ठुरी, शून्य भयो संसार मेरो। दैव हे भनिदेऊ, दैव हे भनिदेऊ, किन यस्तो गर्यौ, मलाई जिउँदै मार्यौ। म कहाँ छु, कोसँग जाँदैछु, आफैलाई थाहा छैन।
देश विकासका लागि एउटा कलाकारको कस्तो खालको भूमिका हुनुपर्छ जस्तो लाग्छ यहाँलाई?
कलाकार भनेको त खास देशको एउटा देशलाई रिप्रेजेन्ट गर्ने एउटा विभाग नै मान्छु मैले त। संस्कृति बचाउने, कानुन पालना गर्ने, न्याय दिने होइन भने जस्तै अब त्यो एउटा विभाग नै हो यो। गीत सङ्गीत, मिडिया क्षेत्र, चलचित्र क्षेत्र एउटा विभाग नै हो, ठुलो भूमिका रहन्छ। तर हाम्रो देशमा चाहिँ राज्यले अहिले कोसिस त गरिरहेछ विभिन्न अब संस्थाहरू बनाएर, धेरै ठुलो भूमिका रहन्छ गीत सङ्गीतको, त्यसलाई राज्यले संरक्षण गर्नुपर्छ भन्ने लाग्छ। र हाम्रो गीत सङ्गीत पनि त्यही प्रकारले इन्टरटेन पनि दिनुपर्छ र फेरि देशलाई रिप्रेजेन्ट हुने खालको पनि गर्नुपर्छ।
अब तपाईँसँग त अब निकै लामो अनुभव छ, साङ्गीतिक क्षेत्रमै धेरै सङ्घर्ष गर्नुभएको छ। तपाईँको बुझाइमा सङ्गीत के हो?
मेरो लागि त एउटा साधना हो, सङ्गीत भनेको मेरो लागि एउटा साधना हो, मेरो कर्म हो। त्यो जब मैले गर्छु त्यसमा चाहिँ धेरै मान्छेका इमोसन जोडिएका छन्, मेरो आफ्नो इमोसन जोडिएको छ, मेरो आफ्नो पेट जोडिएको छ होइन, मेरो फ्यामिलीको एउटा भविष्य जोडिएको छ। भनेको सङ्गीत मेरो लागि एउटा जीवन नै भयो।
कलाकार बन्ने धेरैको चाहना हुन्छ, नव आउने प्रतिभाहरूलाई कस्तो खालको सुझाव दिन चाहनुहुन्छ?
त्यही हो, पैसा बोकेर भन्दा पनि कला बोकेर आउनुहोस् भन्छु मैले होइन। धेरैजना पैसा बोकेर आउनुहुन्छ होइन, चाहिन्छ त्यो पनि, तर त्यसैको आडमा चाहिँ आएर जस्तो अब कतिपय डिस्कस पनि हुन्छ हाम्रो, कतिपय बाहिर आउनुहुन्छ अनि गीत गर्नु पऱ्यो भन्नुहुन्छ, अनि पैसा हुन्छ उहाँहरूसँग होइन। अहिले धेरैका मान्छेहरू विदेशतिर हुन्छन्, 5-5 हजार साथीहरूले पठाइदियो भने पनि 1 लाख रुपियाँ जोडिहाल्छ होइन, त्यसरी गर्नुहुन्छ। तर त्योभन्दा पनि कसैले चर्चा पायो, फलानु हिट भयो, फलानुको ओहो यस्तो चर्चा भयो, फलानु पत्रिकामा आयो, फलानु टिभीमा आयो, फलानुको चारैतिर चर्चा भयो, म पनि यसो गर्छु भनेर आउने भन्दा पनि बरु उसले गरेको चिजलाई सिकेर आउने कि उसले कसरी गरे होला, उसको चर्चा नहेर्ने कि उसको स्ट्रगललाई हेरेर आउनुभयो भने कोही पनि पछि फर्किनु पर्दैन। सबैलाई यो फुलबारी हो होइन, महासागर हो। अब कचौरा लिएर गयो भने कचौरामै पानी निकालेर आउने हो, बाल्टी लाने बाल्टी निकालेर आउने हो।
जो क्षमता बोकेर चाहिँ आउनु पर्यो इन्डस्ट्रीमा चाहिँ।
क्षमता बोकेर, पैसा पछि कुरा हो होइन, लगानी पछिको कुरा हो, पहिला त क्षमता हुनु पऱ्यो नि त, भएन नि त।
पछिल्लो समय नव त्यस्ता प्रतिभाहरूलाई मध्यनजर गर्दै धेरै रियालिटी सोहरू पनि आइरहेका छन् होइन, जसले गर्दा नयाँ कलाकारहरूले नयाँ जो बन्न चाहनुहुन्छ कलाकार त्यसका लागि पनि एउटा प्लेटफर्म पनि हो नि होइन।
यो त भयङ्कर ठुलो हो नि, यो रियालिटी सो भनेको त यो त एउटा अन्तर्राष्ट्रिय स्तरको प्र्याक्टिस नेपालमा भइरहेछ अहिले। म एकदमै एप्रिसिएट गर्छु, म आफै पनि कति सोमा समावेश भएको छु, म पनि फेरि रियालिटी सोबाटै आएको हो होइन। अब जस्तो अब नेपाल आइडल भए, यता the voice भयो, यता दोहोरीतिर दोहोरी च्याम्पियन भयो, तपाईँको अब लिटिल च्याम्प्सहरू, लोकगीतका कार्यक्रमहरू सबै, यी सबै के भन्दाखेरि यो कलाकारलाई ठुलो एउटा प्लेटफर्म दिने एउटा चाहिँ यिनी नयाँ चाहिँ ठुलो प्लेटफर्म हुन्, यिनलाई हामीले एकदमै स्वीकार्नुपर्छ।
म त सेलुको पात पनि बजाइदिन्छु पियारी, भन्छौ भने तिम्रो मायामा।
म त पूर्व बग्ने खोला पश्चिम फर्काइदिन्छु पियारा भन्छौ भने तिम्रो मायामा।
हो म त सेलुको पात पनि बजाइदिन्छु पियारी, भन्छौ भने तिम्रो मायामा।
ओ म त पूर्व बग्ने खोला पश्चिम फर्काइदिन्छु पियारा भन्छौ भने तिम्रो मायामा।
है मै बनाउला मदन तिम्रो भइदेऊ मेरी मुना,
बसेकै छौ तिमी मेरो मनको कुना कुना।
म त औँसीको यो रातमा पनि देख्न थाले जुन।
म त सल्लैको टपरी बुनिदिन्छु पियारा भन्छौ भने तिम्रो मायामा।
म त सिस्नोको बोट पनि चढिदिन्छु पियारी, भन्छौ भने तिम्रो मायामा।
हरेक दर्शकको चाहना हुन्छ एउटा कलाकारको पारिवारिक जीवन कस्तो हुँदो रहेछ भन्ने। यहाँको पारिवारिक जीवन कस्तो छ? तपाईँको क्षेत्रलाई चाहिँ तपाईँको परिवारले कतिको साथ सपोर्ट गर्नुहुन्छ?
सबैभन्दा ठुलो प्लेटफर्म त परिवार हो नि। हामी जन्मिँदा बित्तिकै परिवारमा के सिक्ने, बाहिर गएर उद्योगमा लड्नुभन्दा अगाडि त हामी त इभन विद्यालय जानुभन्दा अगाडि हाम्रो घर नै हो। आमा परिवार, आमा दिदी दाजुहरूदेखि लिएर भोलि बिहे भइसकेपछि श्रीमान, एउटा श्रीमती, परिवार, बच्चा बच्चीहरू सबैको एकदमै सपोर्ट चाहिन्छ। मलाई त एकदम राम्रो सपोर्ट छ।
यहाँसँग निकै लामो अनुभव छ साङ्गीतिक क्षेत्रमा, अझै पनि तपाईँ समर्पित हुनुहुन्छ। यहाँको भावी योजना के छ? सङ्गीत कर्ममै रहेर के गर्ने सोच बनाउनु भएको छ?
छ, त्यही सङ्गीतमै नछुट्न नपरोस् भनेर अब स्टुडियो पनि अहिले सञ्चालनमा ल्याएको छु केही साथीहरूसँग मिलेर, अनि प्लस चलचित्र बनाउने योजना छ। आफूलाई चाहिँ मलाई गीत त अब कहिले गाउन छोडिन्न, बनाउन छोडिन्न, गाउन सकिएन भने पनि गीत बनाउन छोडिँदैन।
जस तपाईँ सङ्गीत कर्ममै जस्तो तपाईँको सोच चाहिँ कलाकारिता क्षेत्रमै रहेर जीवन त तपाईँले यही क्षेत्रमै।
जीवन यसैमा गुजार्ने, भोलि कमाएपछि नि यसमै लगानी गर्ने, लगानी पनि यसमै गरिएको छ, यसैले दिएको यसैमा लगानी गरिएको छ, आफू बाँचिएको छ ब्याजमा भनौँ न। त्यही हो।
थुप्रै गीतहरू यहाँका हिट छन्, कुनै पनि एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हेलो, मलाई मिस कल हान्ने who are you? Hello, म तिम्रो भाइको भिनाजु। Hello, you silly bad boy where are you? Hello, म तिम्रै मनमुटभित्र छु, मलाई म्यासेन्जरमा हैरान पार्छ, भाइबरमा नि हैरान, तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान। ए फेक रहेछ फेसबुक पनि, फोटो सोटो नि छैन, फोटो सोटो नि छैन। I want to love you अरू केही होइन, I want to love you अरू केही होइन।
हेलो, मलाई मिस कल हान्ने who are you?
Hello, म तिम्रो भाइको भिनाजु।
Hello, you silly bad boy, where are you?
Hello, म तिम्रै मनमुटुभित्र छु,
मलाई मेसेन्जरमा हैरान पर्छ, भाइबरमा नि हैरान।
तिम्रो फलो गर्दा गर्दै मेरो जाने भोका परान।
ए फेसबुक आइडी नि फेक हो कि फोटो सोटो नि छैन।
I want to love you अरू केही होइन।
यसरी सङ्गीतलाई नै जीवन सम्झिने सिर्जनाका सारथी योगेश काजीको आगामी साङ्गीतिक यात्रा थप उज्यालो र सुखद रहोस्, हाम्रो शुभकामना। जीवन भेटिन्छ यसैमा, समाज देखिन्छ यसैमा, जोड्छ यसैले संसार, इतिहास लेखिन्छ यसैमा। आज हामीसँग हुनुहुन्थ्यो लोकप्रिय गायक, सङ्गीतकार, एरेन्जर योगेश काजी। उहाँका जीवनसँग जोडिएका रमाइला कुराकानी, उतार चढावका कुराकानी, सफलताका कुराकानी र उहाँका मिठा मिठा गीत सङ्गीतहरू पनि हेऱ्यौँ। हवस् त, अर्को हप्ता पुनः भेट्ने बाचासहित म अनिता लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।